हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ निर्देशक तुलसी घिमिरेको चलचित्र साइतमा सहायक सम्पादकको हिसाबले काम गर्नुभएका र धेरै चलचित्रमा सम्पादकको हिसाबले काम गरिसक्नुभएका सम्पादक सुबोध श्रेष्ठसँग हामीले कुराकानी गर्न लागिराखेका छौँ। उहाँले नेपाली कथाङ चलचित्र दर्पण छायामा पनि सहायक सम्पादकको काम गरिसक्नु भएको छ, भूमिका निर्वाह गरिसक्नु भएको छ। विशेष त उहाँलाई नेपाली चलचित्रको बारेमा धेरै कुरा थाहा छ, त्यसमा पनि सिनेमा मेकिङको कुराहरू हुन्छ, निर्देशनको कुराकानी हुन्छ, कथा कसरी लेख्ने त्यो कुराकानी चाहिँ उहाँलाई चाहिँ धेरै थाहा हुनसक्छ, त्यो नलेज चाहिँ उहाँलाई धेरै थाहा हुनसक्छ। यसैको बारेमा चाहिँ हामीले कुराकानी गर्न लागिराखेका छौँ। अब भने हामी यो सिनेमाको मेकिङ कसरी गरिन्छ, कथा कसरी लेखिन्छ र सिनेमा भनेको के हो, यसको बारेमा चाहिँ केही जानकारी लिन्छौँ।
नमस्ते, म सुबोध श्रेष्ठ। 2056 सालदेखि म नेपाली चलचित्र उद्योगमा एउटा सम्पादकको रूपमा काम गरेर अहिले विशेष कारणवश आफ्नै गृह जिल्ला चितवनमा छु। म अहिले पनि एउटा फिल्म एडिटिङ गरिरहेको छु। अब 74 सालसम्ममा आइपुग्दा मैले के कस्ता अनुभवहरू समेटेँ होइन, अब के कस्ता ज्ञानहरू पाएँ। जस्तो हुन त मैले पहिलो फिल्मै मैले वरिष्ठ चलचित्र कर्मी तुलसी घिमिरेको साइटबाट सुरु गरेँ है, एउटा सहायक सम्पादकको रूपमा होइन। उहाँ मेरो एउटा गुरु जस्तो पनि हुन्छ, उहाँबाट पनि मैले सिकेको छु। के कस्ता कुराहरू मैले सिकेँ होइन, अब त्यो अनुभवलाई केही सेयर गरौँ कि भनेर मैले आज त्यो अनुभवहरू, जस्तै तपाईँको कथा कसरी लेख्ने होइन, कसरी लेखिन्छ, तपाईँको निर्देशन भने के हो, सम्पादन भने के हो होइन, अब यी विषयवस्तुहरूमा चाहिँ अलिकति कुरा गरौँ भन्ने मेरो इच्छा भएकोले आज त्यो सम्बन्धी म केही कुराकानीहरू, छोटो कुराकानीहरू गर्न जाँदैछु होइन। जस्तै म सुरुमा इन्डस्ट्रीमा भर्खर भर्खर सम्पादकको रूपमा काम गर्दा मलाई के लाग्थ्यो भने सिनेमा एडिटिङ भने के हो र, चलचित्र सम्पादक भने के हो र होइन, एउटा काट्ने हो, एउटा जोड्ने हो, त्यो बाहेक अरू के छ र भन्ने मलाई लाग्थ्यो। तर वास्तवमा पछि गएर चाहिँ गहिराइमा अध्ययन गर्दै गएपछि, डुब्दै गएपछि सिनेमा एडिटिङ भनेको, चलचित्र सम्पादक भनेको सानोतिनो कुरा होइन रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। सम्पादनको कुरा गर्नुहुन्छ भने सम्पादन भनेको यदि गहिरिएर सोच्ने हो भनेको सम्पादन भनेको तपाईँ काट्ने जोड्ने मात्र होइन, सर्ट सिलेक्सन गरेर राख्ने कुरा मात्र होइन। जस्तो तपाईँ त्यहाँ 180 लाइनको जस्तो कुराहरू हुन्छ, तपाईँको कथा हेरेर होइन, कथाले देखाउन खोजेको कुरा के हो, त्यो कथाभित्र पनि फेरि तपाईँको अनि सानो सानो कथाहरू हुन्छ होइन, त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ के अरे राम्ररी चाहिँ लयबद्ध रूपमा चाहिँ के भन्छ अरे प्रेजेन्ट गर्ने भन्ने कुराहरू पनि आउँछ तपाईँको सम्पादकमा होइन, के अरे सम्पादनमा होइन। जस्तै अब एकचोटि एउटा के भएको थियो, मैले एउटा गुरुङ फिल्म मैले एडिटिङ गरेको थिएँ, अनि त्यो सिनेमाभित्रको एउटा सिनमा चाहिँ तपाईँको के थियो भने जस्तै गाँजा खाएको सिन थियो। अनि डाइरेक्टरले के गरेको थियो भने तपाईँको लङ सर्ट कम्पोजिट सर्ट ल्याएको थियो। अनि लङ सर्ट लिने बेलामा चाहिँ अनि मलाई के फिल भयो भने होइन, यो सस्पेन्स स्टोरी होइन, होइन तपाईँको लुकाउनु पर्ने होइन होइन, त्यस कारणले सुरुमै बरु गाँजा खाइरहेको छ केटाहरूले भन्ने कुरा चाहिँ देखाउनु पायो भने अझै राम्रो हुन्छ होला भनेर मैले सर्ट खोज्दै गएँ। एउटा सर्ट मैले के पाएँ भने हातमा गाँजा राखेर अनि यसो मोलेको, अनि मोलेर चाहिँ अनि तपाईँको बिस्तारै क्यामेरा ओपन गरेर अनि त्यो फिगर देखाएको थियो। त्योपछि मैले के गरेँ भने डाइरेक्टरले भनेको फर्स्ट सर्ट नराखिकन तपाईँको त्यो गाँजाबाट ओपन गरेर त्यो क्यारेक्टर देखाएको सर्ट राखेँ। त्योपछि अनि उसँग को को छ, चारजना थियो, टक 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 चारवटा इन्सर्ट राखेँ, अनि त्यो पछिको वात गरेर सबैलाई मैले देखाएँ होइन। त्यस्तो त्यही भएर के छ भने नि तपाईँले जे खिच्नुहुन्छ होइन, एडिटिङमा चेन्ज हुनसक्छ, हेर्नुहोस् चेन्ज नहुने भन्ने कुरा के भन्छ हुँदैन, किनभने हामीले मेन चाहिँ कथा हेर्ने हो होइन, कथा के हो होइन, कथाले भन्न खोजेको कुरा के हो, अनि त्योभित्र पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट मुडको सिनहरू हुन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ निर्देशन गर्ने हो, त्यो अनुसार हामीले सम्पादन गर्ने। जस्तो सम्पादनमा तपाईँको रिदम को कुरा पनि आउँछ होइन। अब रिदम भनेको चाहिँ खास एक्चुअली के हो भने नि तपाईँको रिदम र पेस भनेको तपाईँको हरेक सिनेमाको एउटा स्पिड हुन्छ है। जस्तो तपाईँको स्पिड तपाईँको 90मा कुनै पनि एउटा सिनेमा दौडेको छ भने त्यसलाई तपाईँले कहिले पनि 10-20मा तपाईँले झार्न कहिले पनि झार्नु हुँदैन, किनभने तपाईँको 90को स्पिडमा दौडाए कहिले तपाईँले 10को स्पिडमा एडिटिङ गर्ने सिनेमा, अनि पछि गएर फेरि 70मा लाने, फेरि तपाईँले चाहिँ 15मा झार्ने, फेरि 15मा गर्नुभयो भने एकदम प्रब्लम हुन्छ। किनभने एभरेज रिदममा चाहिँ आउनुपर्छ। जस्तो तपाईँको 90मा छ भने you can drop down to 80, 85 अथवा 95 होइन, अथवा 97मा तपाईँले माथि लान त सक्नुहुन्छ होइन, तर एब्रप्टली तपाईँले एकदम तल जाने फेरि एब्रप्टली माथि लाने भयो भने एकदम प्रब्लम हुन्छ। किनभने हरेक स्टोरीको आफ्नो आफ्नो रिदम, जस्तै एउटा के भन्छ भने यो story defines the rhythm and the rhythm defines the way you direct the movie भन्छ। If it's well directed, editing गर्न खास के गाह्रो पनि हुन्न। अब रिदम एक्चुअली भनेको चाहिँ खास के हो भने तपाईँले जब सर्ट एकदम चाँडचाँडै काट्नुहुन्छ। तपाईँले हेर्दाखेरि त तपाईँको आँखाको लागि त्यो सर्ट त एकदम चाँडचाँडै चेन्ज हुन्छ नि त। अनि चाँडचाँडै सर्ट चेन्ज हुने बित्तिकै थोरै थोरै सर्टलाई राख्यो भने चाँडचाँडै सर्ट चेन्ज हुने बित्तिकै तपाईँको ब्रेनले के इन्टरप्रेट गर्छ भने एकदम फास्ट जस्तो लाग्छ, किनभने सर्ट चाँडचाँडै चेन्ज हुने भयो नि त। तर तपाईँले लामो लामो सर्ट राख्नुभयो, लामो लामो सर्ट राखेर तपाईँले लामो लामो सर्ट राखेर तपाईँले कट गर्दै तपाईँले लिएर जानुभयो भने त्यो आँखालाई फ्ल्याटो फ्ल्याटो हुने हुन्छ नि सर्ट चेन्ज हुँदाखेरि, त्यो चाहिँ एकदमै लङ पिरियडमा, एकदम लङ पिरियड अफ टाइममा हुने भएको भएर तपाईँलाई चाहिँ पिक्चर एकदम स्लो लाग्छ। अब त्यो पनि के छ भने तपाईँको त्यो स्टोरी हेरेर जनरा हेरेर हुन्छ, तपाईँले फास्ट कटमा गर्ने कि अथवा तपाईँले चाहिँ स्लो कट लभको विषय लिएर तपाईँले फिल्म बनाउनुहुन्छ अथवा तपाईँले सस्पेन्स थ्रिलर तपाईँले फिल्म बनाउनुहुन्छ अथवा तपाईँले एक्सन प्याक फिल्म बनाउनुहुन्छ भने त यो त डिफ्रेन्ट डिफ्रेन्ट शैलीको फिल्म हो नि त। अनि फिल्मै फरक फरक शैलीको बन्ने भए के भन्छ अरे बनाउने बित्तिकै तपाईँको एडिटिङ र तपाईँको निर्देशन पनि तपाईँको डेफिनेटली फरक हुन्छ, नहुने भन्ने कुरै हुँदैन। जस्तै अब कथा चाहिँ कसरी लेख्नुपर्छ जस्तो मलाई लाग्छ भने मेरो ज्ञान र सिपले भ्याएसम्म मैले अध्ययन गरेसम्म होइन, तपाईँको अन्तिम गोल के हो, क्यारेक्टरले चाहेको कुरा के हो, त्यो क्लियर हुनुपर्छ। त्यो क्लियर भएपछि त्योपछि बल्ल तपाईँ ब्याक आउनु। जस्तो काठमाडौँमा मैले काम गर्दाखेरि एक दुईजना मैले चिनेका व्यक्तित्वहरूले कथा लेखेर त लेखेँ होइन, तर कसरी टुङ्गाउने म एकदम कन्फ्युज भइरहेको छु भनेर उहाँहरूले भन्नुभयो होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अन्तिम सिन पहिला दिमागमा राखेर त्यसपछि बल्ल ब्याक गर्नु, प्रोटागोनिस्टले के चाहन्छ र त्योपछि अनि अब्सट्याकल क्रिएट गर्नको लागि, फिल्मलाई इन्ट्रेस्टिङ बनाउनको लागि अब्सट्याकल क्रिएट गर्नु पऱ्यो। अब अब्सट्याकल क्रिएट गर्नको लागि त्योपछि तपाईँले एन्टागोनिस्टहरू तपाईँले चाहिँ प्ले गर्नु पऱ्यो त्यो सिनेमामा होइन। त्यसमा किनभने ठाडो गोल ठाडो भइदियो भने त मजा आएन नि त, एडभेन्चरस फिल हुँदैन, तपाईँ इन्टरटेनिङ हुँदैन। स्क्रिप्टरहरूले कसरी कथा लेख्छ भनेर मैले यसो अध्ययन गर्दाखेरि कसै कसैले चाहिँ के पनि भइरहेको छ भने होइन, मलाई जुन कथामा चाहिँ मलाई लेख्न मन छ त्यही हिसाबले म कथा लेख्छु, अनि लास्टमा गएर त्यसलाई म चाहिँ फेरि रिराइट गर्दै फेरि के भन्छ रिराइट गर्दै अनि मिलाउँदै लिएर जान्छु भन्ने कुराहरू पनि सुन्दामा तर जहाँसम्म लाग्छ उहाँले अन्तिम गोल चाहिँ उहाँको पनि दिमागमा हुन्छ जस्तो मलाई लाग्छ। किनभने जस्तै अब म कुनै पनि रेस्टुरेन्टमा मोमो खान जाँदैछु भने होइन, त्यो मोमो खाने सिन मेरो अन्तिम सिन हुन्छ नि त। मोमो खाने जाने कुरा त्यो रेस्टुरेन्टमा बसेर मोमो खाने मेरो सिन अन्तिम भएको भएर न म घरमा बाइक लिएर निस्किया हो नि त। बाइकमा लिएर निस्केको मेरो फर्स्ट सिन हुनसक्छ होइन। त्यस्तो भए पनि गोल चाहिँ हुन बहुत जरुरी छ, किनभने गोल भएपछि अनि त्यो पछि बल्ल अनि अरू कुराहरू तपाईँको चाहिँ के भन्छ आउने हो। डेस्टिनी त क्लियर, डेस्टिनेसन त क्लियर हुनु पऱ्यो नि त। डेस्टिनेसन क्लियर नभइकन तपाईँले कसरी कथा लेख्न सक्नुहुन्छ होइन त? कहाँ जाँदै हुनुहुन्छ भने गन्तव्य त क्लियर त हुनुपर्छ है। त्यो लाग्छ मलाई चाहिँ। जस्तै एउटा सिड फिल्डको किताब छ होइन, तपाईँको त्यो one of the best selling books हो होइन, त्यो पढ्नुहोस् के अरे सम्पादकहरूलाई अथवा जसले चलचित्र सम्पादक बन्न मन लाग्छ उहाँहरूलाई पढ्नुहोस् भनेर भन्छु। त्यो किताबले धेरै नै हेल्प गर्छ होइन, किनभने सम्पादकले त्यो पनि हेर्न बहुत जरुरी छ है। अब निर्देशनको कुरा आउँछ भने जस्तै अब निर्देशन भनेको चाहिँ अब कथा लेखेपछि त्यो कथालाई प्रपरली भिजुअल्ली चाहिँ तपाईँको चाहिँ दर्शकसँग चाहिँ कम्युनिकेट गर्नको लागि तपाईँले कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा हो होइन। जस्तै अब स्किलफुल्ली तपाईँले चाहिँ त्यसलाई प्रेजेन्ट गर्न सक्नुभयो भने दर्शक कम्युनिकेट हो के अरे कम्युनिकेट हुन्छ। स्किलफुल्ली तपाईँले कम्युनिकेट गर्न सक्नु भएन भने चाहिँ दर्शक कम्युनिकेट कतिपय ठाउँमा कम्युनिकेट नहुन पनि सक्छ, कतिपय ठाउँमा कम्युनिकेट हुँदैन पनि। जस्तै अब तपाईँ के छ भने एकचोटि मेरो कुरा के भएको छ भने टेक्निकली चाहिँदैन, तपाईँको सिनेमा राम्रो दर्शक मन पराए सकिगयो भन्ने कुरा हो। जस्तै एउटा कुरा के जस्तै एफएम र तपाईँको टिभीमा के फरक छ अथवा सिनेमामा होइन, तपाईँले त्यही सिनेमा तपाईँले चाहिँ आँखा बन्द गरेर तपाईँले कानले मात्रै सुनेर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले आँखाले हेर्दाखेरि तपाईँले फिल, आँखा र कानले हेर्दा तपाईँले फिल गर्नुहुन्छ नि, त्यो फिल तपाईँले गर्न सक्नुहुन्न। त्यहाँले भिजुअल्ली चाहिँ प्रेजेन्टेसन चाहिँ राम्रो हुन बहुत जरुरी छ, किनभने तपाईँको आँखाले हेर्नु होइन, अब आँखाले हेर्ने बित्तिकै कानले सुन्ने बित्तिकै, किनभने सिनेमा भनेकै तपाईँको एउटा ह्युमन साइकोलोजीसँग सम्बन्धित कुरा, मान्छेले फिल गर्ने कुरा होइन। त्यस कारणले प्रपरली तपाईँको चाहिँ वेल स्किलफुल डिरेक्टर छ भने त्यो सिनेमा एकदम राम्रो बन्छ होइन। जस्तै अब गहिरिएर हेर्ने जस्तै कबड्डी सिनेमा मैले हेरेँ, ओपनिङ सर्ट तपाईँको कस्तो छ भने तपाईँको लङ सर्टमा तपाईँको प्रोफाइल छ, तपाईँको दयाङ्गरा तपाईँको घरभित्र छिर्छ है। छिरेपछि अनि तपाईँको एक ठाउँबाट चुरोट निकाल्छ, त्यसमा के अरे चुरोटको बट्टा, चुरोट हुँदैन, अर्को ठाउँबाट चुरोट बट्टा निकाल्छ, चुरोट हुन्छ, माइजूलाई दिन्छ, भर्खरै खाएको भए हुन्छ लिनुहोस् लिनुहोस् माइजू भन्छ, माइजूलाई दिन्छ, त्योभन्दा अगाडि ढोका पनि छ होइन। त्योपछि गएर अनि फेरि सल्काइदिनु खोज्छ होइन, भर्खर के भन्छ खाएको भए भन्छ। तर के भयो भने त्यो सिनेमा तपाईँको त्यो डाइलगको जस्टिफिकेसन भएन, किनभने त्यसमा तपाईँको के भयो भने नि होइन, त्यो सिनलाई त्यो चिजलाई कहाँनिर राख्न सकिन्थ्यो भन्ने तपाईँको जब तपाईँको मिस्टर बसन्त केटीलाई भगाउँछ, केटी भगाएपछि एउटा गाना बज्छ, स्याड हुन्छ, प्रोफाइलमा तपाईँको लाइटिङ त्यस्तै छ, तपाईँको दुखी भएर चाहिँ केटी गाना बज्छ, हो त्यो बेला चोडाएको राखिदिएको भए धेरै राम्रो हुन्थ्यो यदि गहिरो के भन्छ गहिरिएर हेर्ने हो भने। तर उहाँहरूको टिम एकदम राम्रो छ, मलाई उहाँहरूको टिम एकदम मनपर्छ, किन त्यो कुरा चाहिँ किनभने बोले जस्तो सहिलो छैन काम गर्दा, काम गर्दा विभिन्न बाधाहरू समस्याहरू आइपुग्छ होइन। तर त्यो चिजलाई उहाँहरूले कबड्डी कबड्डी टूमा सुधार्नु भएको छ। जस्तै कबड्डी कबड्डी टूमा के छ भने नि एउटा सर्ट छ जब तपाईँको चाहिँ के अरे आफ्नो छोरा जस्तै तपाईँको चाहिँ के अरे छोरीको चाहिँ कुरा गर्न जाँदाखेरि त्यहाँ चाहिँ त्यो गाउँतिर पाइन्छ नि के भन्छ नि त्यो आगो के अरे त्यो आगो सघाउने, त्यसबाट चाहिँ यसरी चुरोट सल्काएको सर्ट छ कि होइन। त्यसो त्यहाँ हामीले समारोहमा सिनेमालाई हामीले सतही रूपमा भन्दा पनि एउटा जो जो मान्छेहरू सिनेमा क्षेत्रमा लागेको छ, विशेष गरी त दर्शकले त अब अल्टिमेटली तपाईँको इन्टरटेनमेन्ट खोज्ने हो होइन। अब उहाँहरूले मनोरञ्जन लिनुहुन्छ, उहाँहरूलाई टेक्निकल कुराहरू केही पनि थाहा हुन्न, के भन्छ रमाइलो गर्नुहुन्छ, उहाँहरूको पैसा असुल पर भएपछि उहाँहरूलाई सकियो। कथा लेख्ने भाइहरू के अरे भाइ बहिनीहरू हुनुहुन्छ अथवा तपाईँको सम्पादन गर्ने भाइ बहिनी हुनुहुन्छ, त्यो कुराहरू चाहिँ प्रिसाइसली हेरिदिए सिनेमा इन्डस्ट्री के भन्छ सिनेमा राम्रो बन्न सक्छ भन्ने कुरा चाहिँ तपाईँको जात्राले पनि के भन्छ प्रुभ गरेर देखाइसकेको छ। यसमा पनि फेरि कस्तो हुन्छ भने तपाईँले कुन जनरामा तपाईँले मुभी बनाउँदै हुनुहुन्छ त्यसमा त्यो जनरा हेरेर पनि हुन्छ कसरी डिरेक्ट गर्ने र कसरी एडिट गर्ने भन्ने कुरा। जस्तो तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट जनराहरू हुन्छ, जस्तै कथाहरू फरक फरक हुन्छ नि त, कथा फरक भएपछि प्रस्तुतिकरण पनि फरक हुन्छ, प्रस्तुतिकरण फरक भएपछि तपाईँको एडिटिङ गर्ने तरिकाहरू पनि तपाईँको फरक हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यी यस्ता कुराहरू चाहिँ अध्ययन गर्नु होला, पढ्नु होला। अब कतिपय कुराहरू त तपाईँको अब त्यो टेक्निकल टर्म्सहरू बुझेर मात्रै पनि भएन होइन। सबैभन्दा ठुलो कुरो काम हो हेर्नुहोस् होइन, किनभने मैले त पढेर सिकेँ होइन, मैले त काम गरेँ सुरु, पछि गएर मैले अध्ययन गरेँ, अध्ययन गर्दै गएपछि अनि यस्ता कुराहरू चाहिँ मलाई थाहा भयो। जस्तै अब अहिलेको हिट फिल्म जस्तै जात्राको नि म कुरा हुन त छक्का पन्जा तपाईँको व्यावसायिक रूपमा सफल चलचित्र हो, उहाँहरूलाई धेरै के भन्छ अरे बधाई छ त्यो फिल्म चल्नुको के भन्छ अरे चले बापत। किनभने अब दिपाजीले पनि धेरै सङ्घर्ष गर्नुभएको, जस्तै उहाँले बिर्सिनु भयो होला, मैले प्राइममा फिल्म एडिटिङ गर्दाखेरि उहाँहरू कुर्ता लगाएर आउनु भएको थियो होइन, 46 सालदेखि लागेर भन्ने कुरा। त्यही भएर धेरै समय सङ्घर्ष गरे भएको भएर उहाँले पनि कमसेकम जस त पाउनु पऱ्यो नि त होइन। अब किनभने म दर्शक होइन, म टेक्निकल पर्सन भयो भने मैले एउटा टेक्निकल हिसाबले मैले हेर्छु त्यो फिल्म होइन। अब दर्शकले त इन्टरटेनमेन्ट चाहने, इन्टरटेनमेन्ट पाउनु भयो ठिक छ, तर फिल्मको हिसाबले हेर्ने हो भने के भन्छ जस्तै अब बोले जस्तो सजिलो फेरि छैन फिल्म बनाउन पनि होइन, किन एकदम गाह्रो छ। तपाईँको स्पटमा गएपछि के टेन्सन आइलाग्छ, के हुन्छ कसमा ठेगान हुन्न। जात्रा किनभने भन्दाखेरि जात्रामा तपाईँको तिनवटा क्यारेक्टर छ हेर्नुहोस् है, तपाईँको तिनवटा, सबै तिनवटाको ब्याक स्टोरी छ। जस्तै एउटा त मेन क्यारेक्टर त एकदम इमान्दार छ नि त होइन, त्यहाँबाट त्यो इमान्दार भएको भएर वास्तवमा उसलाई पैसा लुट्नु छैन, तर उसले पैसा पछि गएर पचाउनु पर्छ भनेर भन्छ। त्यो किन भन्दाखेरि त्यो पचाउनु पर्छ भन्ने कुरालाई के न केले पुस गरेर आएको थियो। जस्तो उहाँको ससुराले के भन्छ भने एउटा ज्वाइँ चाहिँ यस्तो, एउटा ज्वाइँ चाहिँ यस्तो भनेर भन्नु उसलाई इच्छा नहुँदा नहुँदा उसले पचाउनु खोजिरहेको हुन्छ कि त्यसमा। अब त्यस कारणले गर्दाखेरि अब हरेकको जस्तै अब एउटाको तपाईँको अब केटी हुन्छ, त्यो पनि फेरि तपाईँको जनरा हेरेर हुन्छ होइन। एउटा सिन छ तपाईँको फाइट सिन आउँदाखेरि म पनि हेर्न गएको थिएँ होइन। त्यसपछि के हुन्छ भने इमान्दारले झन् पछि गएर तपाईँको फिर्तै गर्नुहुन्न भनेर भन्छ कि, अनि तपाईँको दुइटा चाहिँ तपाईँको फटा त नभनौँ न, बाध्यता त हुन्छ, उसले चाहिँ फिर्ता गर्नुपर्छ भनेर भनेर हुन्छ कि। अनि त्यसमा चाहिँ फाइट हुन्छ, फाइट हुँदाखेरि सबैजना गलल्ल हाँस्छ, तर किन हाँस्छ त भनेर भन्दाखेरि तपाईँको त्यो एउटा जनरा हो, किनभने कमेडी जनरा बनाएको भएको भएर तपाईँको फाइट सिनमा तपाईँको मान्छेहरू हाँसिया हो त्यो होइन। तर एक हिसाबले हेर्ने हो भने त तपाईँको होइन त्यो त वास्तवमा हाँस्ने सिन त होइन नि त, किनभने तिनवटा क्यारेक्टर हेऱ्यो भने त्यहाँ तपाईँको द्वन्द्व भइरहेछ, टेन्सन भइरहेछ, एउटाले फिर्ता गर्नुहुन्न भनिरहेको छ, एउटाले फिर्ता गर्नु। हामीले क्यारेक्टरमा बसेर यदि हामीले सोच्ने हो भने त त्यो त तपाईँको त टेन्सन सिन हो नि त, तर मान्छेहरू गलल्ल हाँस्छ किन त भन्दाखेरि त्यो कमेडी जनरा बनाएको के भन्छ बनाएको फिल्म भएको भएर मान्छे हाँसे हो। सायद त्यो त्यस्तै खालको प्लट भनौँ या त्यस्तै मिल्दोजुल्दो खालको प्लट तपाईँको त्यो जनरामा नबनाइकन अरू जनरामा बनाएको भए मान्छे हाँस्दैन थियो। त्यहाँले सिनेमा मेकिङ भनेको एज अ होल भनेको तपाईँको ह्युमन साइकोलोजीसँग सम्बन्धित छ। त्यस कारणले त्यो ह्युमन साइकोलोजीलाई समातेर वेल के हिसाबले तपाईँले डिरेक्ट गर्न सक्नुभयो, तपाईँले एडिट गर्न सक्नुभयो, कथालाई एक्जिक्युसन गर्न सक्नुभयो भने चाहिँ राम्रै फिल्म बनाउन सकिन्छ जस्तो लाग्छ होइन। जस्तो लुट हेर्न जाँदाखेरि तपाईँको के छ भने जस्तो कर्ण भन्ने एउटा तपाईँको आर्टिस्ट छ, त्यो कर्ण भन्ने आर्टिस्टले चाहिँ जुवा खेल्ने हुन्छ, अनि एउटा सिनमा चाहिँ उसले अनि सापुटी मागेर चाहिँ उसले पैसा नतिरिकन भागिरहेको हुन्छ। अनि पछि गएर अनि जसले पैसा दिया हुन्छ त्यो मेन डनले अनि एक ठाउँमा भेट्छ, अनि त्यो गल्लीमा कहाँ एक ठाउँमा भेट्दाखेरि अनि त्यसपछि कर्ण भाग्दाखेरि उसले लखाटेर हुन्छ, अनि सर्ट गएर तपाईँको चाहिँ सौगात मल्लसँग तपाईँको चाहिँ इन्काउन्टर हुन्छ। इन्काउन्टर भएपछि अनि सौगात मल्लले तपाईँको के भन्छ भने नि, टुकुचामा मेरो होटेल छ, त्यो होटेलमा त आइज, तेरो पैसा म क्लियर गर्छु। तर मैले लास्टसम्म त्यो सिनेमा हेर्दाखेरि त्यो सिन चाहिँ कहाँनिर छ भनेर मैले कनेक्सन खोजिरहेको थिएँ मैले एउटा सम्पादकको हिसाबले है। तर त्यो लास्टमा त्यो सिनै छैन त्यो फिल्ममा, तर अलरेडी तपाईँको भेटिसकेको छ भनेर तपाईँको थाहा हुन्छ। कसरी थाहा हुन्छ भने सौगात मल्लले एउटा टिमलाई चाहिँ लुट्नुपर्छ भनेर फकाइरहेको हुन्छ, तर प्लानिङ अर्कोसँग गरेर हुन्छ। किनभने जब ब्याङ्क लुट्छ, लुटेपछि लास्टमा गएर 1 नम्बर यो, यसको अल्टरनेट यो, 2 नम्बर यो, यसको अल्टरनेट यो भनेपछि त्यसमा त्यो सिन देखाएको छैन। तर त्यो केटाहरूलाई लुट्ने बित्तिकै सौगात मल्ललाई त यिनीहरूले भेटिसकेको छ भन्ने कुरा क्लियर भयो नि त। अब जस्तै अब कालोपोथी भयो, व्हाइट सर्टमा, त्यो त एकदम बिग बजेट मुभी हो होइन, आर्ट टाइपको मुभी हो होइन, किनभने 5 करोडमा बनाएको अरे कालोपोथी भन्ने कुरा सुन्नमा आयो होइन, सुन्नु न। तर एउटा कुरा कस्तो हुन्छ भने त्यस्तो खालको मुभी चाहिँ होइन, जे होस् अलिकति ज्ञान भयो भने जात्रा टाइपको मुभी र पशुपति प्रसाद टाइपको मुभी चाहिँ बनाउन सकिन्छ जस्तो मलाई लाग्छ है। अब यही हो। अब यहाँहरू सबैले मेरो कुरा सुनिदिनु भयो होला होइन। अब कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, कतिले मनन गर्नुभयो, कतिले मनन गर्नु भएन। फिल्म सिनेमाहरू हेरेर आउँछु होइन, त्यस कारणले मलाई एकदम इन्ट्रेस्ट भएको भएर मेरो केही अनुभवहरू सेयर गरौँ कि भन्ने हिसाबले मात्रै मैले सेयर गरेँ हो है। अब त्यसको लागि अब धेरै धेरै धन्यवाद, सागर भाइलाई पनि धेरै धेरै धन्यवाद, फिल्मी टिभीलाई पनि धेरै धेरै धन्यवाद है। नमस्ते।